ल है साथी हो, मेरो त फुल यस्तो बनाइसक्यो मसिनो झुरुरुरुरु पारेर। आज अब पेल्नु लाने मेसिनमा, मिलमा लगेर मसिनो पार्ने। यस्तो गरेछ है हामीले त। यी अनि केलाई कुलाई गर्ने मेरो आमाज्यू आउनु भएको छ, सब गरिदिनुहुन्छ उहाँले। यी अब धुप पनि बाटिन्छ है, हामी त अब पछि कहिले हुन्छ। आज चाहिँ केलाई कुलाई गरेर सुकाउँदा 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 कति बनाएको छ नि हामीले, सुकाएर झुरुप्प बनाएको छ। यसरी बनाउनु पर्छ अनि सयपत्री फुल त। अब यस्तो बनाइसक्यो हामीले, यी यस्तो बनाइसक्यो साथी हो।
नमस्ते and good morning everybody. Welcome back to our channel Shanti Official 1, 2 and 3. आज पनि हजुरहरूलाई नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। आज चाहिँ म बिहानैदेखि भ्लग गरिरहेको छु, किनभने मलाई बिहान सुत्न पाएको छैन।
क्या हुई?
किनभने माथि छतमा मम्मी ड्याङ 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 बिहानैदेखि गरेको छ, गरिरहनु भएको छ। अनि त्यहाँबाट किन होला भनेर तल आउँदा त हेर्नु है, म देखाउँछु किन रहेछ। हेर्नु है, मेरो मम्मी चाहिँ बिहानैदेखि ड्याङ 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 छतमा बसेर किन त्यस्तो गरे भनेको त यहाँ हेर्नु नि बोरा त्यत्रो दुइटा। यो बोरा बोकेर कहाँ जानु ला मम्मी?
धुप बनाउनलाई सयपत्री फुल, गोदावरी फुल, अब नौरङ्गी फुलहरू सबै जम्मा पारेको थियो। सुकाएर आज चाहिँ पिन्नु लानु लागेको, मिलमा जानु लागेको।
त्यही भएर
यहाँ मिक्सचरमा पिस्ने भनेर मिक्सचरमा यत्रो पिसिसक्दैन।
सक्दैन, सक्दैन।
अनि हाम्रो दिदीबहिनी सबैलाई सिकाउनु पर्यो क्या धुपको, होइन? हाम्रो संरचना बस्तीको नानी बाबु नानीहरूलाई ल एक दिन धुप बाटौँ है भनेर सिकाउनु पर्यो पनि। अनि अब घरमै गर्नुहुन्छ भने किन बाहिर बाहिर किन्ने भनेर क्या।
हो।
ल, म जान्छु ल।
ल, पिसेर ल्याउनु है मिलमा। कति टाढा छ मिल?
त्यो पर छ।
बोक्न त सक्छ नि?
सक्छ।
ए, हल्कै रहेछ है?
हल्का छ यी।
ए, ए।
तिहारभरिको यही हो है मेरो।
ए, मम्मी अनि त्यही भएर बिहानदेखि कुटेको कुटे गरेर हामीलाई त सुत्नै दिएन।
गएँ है म।
ल, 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 जानु, जानु। Bye bye.
One eternity later.
कति वर्ष पुग्नुभयो?
92।
92। अनि आँखा देख्नुहुन्छ?
अलिअलि देख्छ।
ए, अनि यो धुप बार्दाखेरि त के अरे हात केही हुँदैन, काम्दैन?
काम्दैन।
राम्रो, राम्रो, यत्रो राम्रो धुप बाटिसक्नुभयो है, हेर्नु त, खतरा धुप बाट्नु हुँदो रहेछ। तपाईँसँग त को सक्छ र हौ, आमै, आमै, जेमा नि सिप सिप आउने तपाईँलाई है। उ हेर अब हेर्नु त है।
दुखी मान्छेलाई धेरै सेवा आउँछ अरे क्या।
हो र?
हो नि। अब जान्दैन भने त्यसो सुख भइहाल्यो, जान्ने मान्छे धेरै दुखी हुन्छ।
बात तो सही है।
सिप कमारा रे, रूप चाहिँ रानी रे क्या।
हो त।
आमामामा, यस्तो आउने है परै। के गर्नु, हामी त आँखा त देख्दैन, परै त ऊ आँखा देख्ने तर्कालो। ऊ हेर्नु त, धुप त स्वाट पारिहाल्ने हो। ऊ यस्तो नि। ल हेर्नु त, उहाँलाई आउँछ क्या धुप बाट्नु चाहिँ। 92 वर्षमा यस्तो तगडा, आमामामामा, के अचम्म, के अचम्म हो, के अचम्म भन्छ। म त मर्छु कि क्या हो, यस्तो देख्दा त दङ पर्छु।
अच्छा।
ल हेर्नु, बाटिसक्नु भयो। उहाँले नि बार्दै हुनुहुन्छ, सिपालु चाहिँ सिपालु हुनुहुन्छ सबैजना। बोकु बुन्ने, अब घुम्रारी बुन्नु जाने रे गाउँमा। अब यहाँ धुप बाटिराख्ने रे भाइलाई, बुहारीलाई। मेरो आमाज्यू दिदीहरू त खतरा खतरा सिपालु हुनुहुन्छ है यहाँ।
The next day.
नमस्ते साथी हो, गुड मर्निङ। आज चाहिँ हाम्रो बिहानीको समयमा मेरो साथीहरू मेरो घरमा विशेष कुरामा आउनु भएको छ, कोही आउँदै हुनुहुन्छ। अब चाहिँ मेरो साथीहरूले के के गर्दै हुनुहुन्छ भनी म देखाउँछु है त। ल, आज चाहिँ मेरो साथीहरूले धुप बाट्न सिकाउँदै हुनुहुन्छ। उहाँ हुनुहुन्छ गुरु। गुरुको नाम भनिदिनुहोस्।
नमस्ते, म रिना महर्जन। मेरो होइन।
हजुर।
अनि अब धुप बाट्ने यस्तो तरिका छ। पहिलो फर्स्टमा कागज काट्ने।
हजुर।
अनि यसरी काट्ने, यसलाई चार पोट गर्ने।
म फेरि छुट्टै काट्छु नि।
यसरी काट्ने।
कैँची लागेछ म्याम?
हजुर, लागेको छ।
त्यो त लाग्ने छ नि आन्टी।
है।
यसरी काट्ने होइन।
ए ल हेर्नुहोस् है साथी हो, सबैजना सिक्नुहोस्।
यसरी काट्ने।
आज हामी धुप बाट्नु सिक्दैछु है, सिक्दैछु साथीहरू। हजुरहरूले पनि सिक्न आउनुहुन्छ भने यहाँ गुरु हुनुहुन्छ, उहाँले सिकाउँदै हुनुहुन्छ।
अनि यसरी काट्ने।
ए कुरो त्यो हो,
यसरी।
फेरि हावा चलेर के गर्नु र?
आज फेरि हावा चल्यो भने नि, मैले पनि त्यस्तै हो कि कागज।
कागज आज।
उडेको क्या।
नमस्कार गर्नुहोला है साथी हो।
नमस्कार।
हजुरहरूको नाम भनिदिनुहोस् हजुर। ल
म चाहिँ सरस्वती अधिकारी।
अनि यहाँ हुनुहुन्छ?
नमस्ते, म सङ्गीता ढकाल।
नमस्ते, म करुणा भण्डारी।
ए अनि हाम्रो
नमस्ते, म आरती
नमस्ते, म माधवी अधिकारी।
ल त है, अब सुरु गरौँ होला, हेर्दै गर्नुहोस् है।
यसमा चाहिँ सबै यो धुपहरू चाहिँ यो सबै हुन्छ होइन, धुलो सबै यसमै मिक्स हुन्छ। पहिला नै फर्स्टमै मिक्स गरेर यसरी, अनि त्यसपछि यसरी यति नै गर्नु त,
काट्ने
अहिले बनाउन
यसमा छोड्ने यस्तो गरेर यसरी मिलाउने।
सयपत्री फुलको ऊ पनि मिसाउने हो कि भनेर उ त्यहाँ।
हुन्छ नि।
ल मेरो फुल चाहिँ यो सयपत्री फुल नि मैले जम्मा पारेको थिएँ नि साथी हो। यो साथीहरूलाई देखाउनुको लागि आज धुप बाट्नलाई पिनेर ल्याइसकेको छ।
है साथी, यस्तो गरेर यहाँ हाल्ने, यस्तो गरेर हाल्ने,
यी यो है, मैले अर्ग्यानिक मैले सयपत्री फुल पिनेर ल्याएर हामी मेरो साथीहरूलाई बाट्नको लागि मिसाउनुलाई तयारी हुनुहुन्छ है त।
यसरी। अनि यो टपक्क मिक्स गर्ने गरेर थापेर
ल हेर्नुहोस् है,
यसरी राख्ने हो फर्स्टमा। काटिसकेपछि चाहिँ यसरी धुपको धुलो हाल्ने अनि यस्तो गरेर बटार्ने,
ल यसरी बटार्दाखेरि चाहिँ यसरी गर्ने,
यस्तो गरेर
कस्तो मैले त जानिनँ। बिचमा हात राख्ने अनि
जान्नुहुन्छ।
यसलाई चाहिँ यसरी तल नझर्ने गरेर
यसरी।
यस्तरी गर्ने।
मेरो त कता बटार्ने भन्नु त?
म देखाउँछु अनि सिकाउँछु तपाईँलाई।
बत्ती बाटे जस्तो होइन।
उहाँहरूले धुप बाट्दै हुनुहुन्छ होइन, सिकाउँदै हुनुहुन्छ साथीहरूलाई।
मेरो त सिद्धियो।
रेडी भयो।
ए खै एकचोटि मेरो चाहिँ भएन त। मेरो त पोखियो नि, सिद्धियो भएन।
त्यो नजान्दाखेरि पोखिन्छ।
फर्स्ट टाइम भयो नि त।
अब त्यसलाई नै सिकिराख्नु पर्छ कि अनि फर्स्ट यसलाई
अब यसलाई यसरी यसरी नै सुई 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 एकवटा रोकेर एकवटा लगाइरहनु हुन्छ कि यसरी तलबाट हात घुमाउने।
यस्तो गरेर पेपरलाई यसरी मिलाउने, हावाले पनि थिएन,
यो हावाले पनि नदिएको।
काटिसकेको पेपरलाई यसरी लिइसकेपछि हामीले यो धुलोलाई टक्क यहाँ अझ हात राम्रोसँग बस्यो भने बराबर लेभलसँग धुलो राख्ने, धुलो
लेभल चाहिँ बराबर हालेर धुलो हाल्नुपर्ने रहेछ म्याडम।
बराबर
बराबर गरेर त्यस पछाडि हामीले
आएन।
थोरै धेरै गर्नु हुँदैन, एक छेउदेखि टुप्पोसम्म नै
टक्क यसरी मिलाएर यो त यसरी एकरो
भएन।
उतै बराबर
सुई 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 यसरी बाट्नुपर्छ है।
यस्तो गरेर देब्रे हातले चाहिँ हामी बिचमा यस्तो गर्ने हो। यो के भन्छ औँला, यो बेहुला यस्तो गरेर
पेपर चाहिँ अलिकति राम्रो भएन जस्तो है।
अहिले एकदमै पेपर कस्तो परेछ आन्टी,
अनि यो बुढी औँलाले यस्तै गर्ने कि
ल पेपर यो लानु नि त।
यसो गर्ने।
यस्तै
ए यो अलि नरम खाले छ,
यस्तो खाले पेपर भएर
कस्तो गर्नुभयो, यस्तो यस्तो दाहिनेले यस्तो
छिनो हेर्दैन।
दिनु त उता उता दिनु त।
बटार्दै लाने, दाहिनेले यस्तो गरेर बटार्दै लाने।
हुँदै भएन, बराबर
ल अब पेपर।
लेफ्टी, अब लेफ्टीले त कसरी गर्ने?
हुन्छ क्या।
देब्रेले बटार्ने। यसरी बटा।
बुढी औँलाले गर्दै लाने, बुढी औँलाले गर्दै लाने हो।
ए यसरी।
त्यसरी तल छोड्दै छोड्दै लानु, अनि हो छोड्दै छोड्दै लानु, यता बटार्दै गर्ने, छोड्दै लाने,
ए ए अँ। मेरो त यता बटारे उता फुट्छ त।
होइन, यता छोड्नु हुँदैन, यो दुई हातले नछोडिकन अब यसरी बटारिन थालेपछि अब यसलाई यो हात खेलाउँदै जाने हो।
मेरो पनि केही पनि
ल हेर्नु है त,
यो हेर्न त सही थियो, गर्न चाहिँ मेरो त आन्टी यस्तो भयो हेर्नु त।
हो बटार्दै लानु। यो यस्तो गर्ने, यहाँबाट छोड्दै छोड्दै लाने, बटार्दै लाने, छोड्दै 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 बटार्दै बटार्दै छोड्दै छोड्दै लाने।
मेरो त अघि राम्रो भएको थियो। फर्स्ट टाइम बाटेको मेरो त टेन्सन।
त्यही भएर हामी गुरुहरूसँग राम्रोसँग सिक्नुपर्छ है। यता सुन्नु न, गुरुलाई भेटी नराखेर हो कि क्या हो?
त्यसै जस्तो छ राम्रो।
ल गुरु भेटिराख्नु पर्ने हो त।
भेटिराख्नु
त्यस्तै जस्तो लाग्यो मलाई पनि। त्यही भएर यहाँ के भन्छ स्टुडेन्टहरूले, हजुर
ल हेर्नु त, यहाँ कति राम्रो भएको गुरुको त। ल
के गर्ने रे?
स्टुडेन्टहरूले जानु भएन, भेटी चढाउनु त यहाँ।
यस्तो यहाँसँगै बटार्ने हो कि? मेरो चाहिँ यो फर्स्ट
ल भेटी चढाउनु त।
हजुर हुन्छ।
अब यस पेपर चाहिँ अलिक
ल यहाँ सेकेन्ड टिचरको पनि राम्रै भइरहेछ है आन्टी, हेर्नु सङ्गीता दिदी टिचरको पनि राम्रो भइरहेछ।
ए हो,
ल
यस्तो गर्दै लाने,
ए ल
पेपर
तलबाट पनि यस्तो गर्दै,
ल हेर,
एकदमै कमजोर खाले परेछ आन्टी, तपाईँले ल्याउनु भएको।
यो तल पनि यस्तो गर्दै, यहाँ माथिबाट पनि यस्तो गर्दै बुढी औँला यस्तो यस्तो गर्दै।
अर्को यो चाहिँ राम्रो छ है,
पेपर राम्रो भएन
यो पनि राम्रोसँग भएको छैन।
यो चाहिँ राम्रो छ, यो चाहिँ राम्रो छ, हो यो चाहिँ राम्रो छ है।
हो। यो के गर्ने? यो फुकाउँदा त च्यातिन्छ।
दिदी मैले बनाएको यहाँ
ए तपाईँलाई पर्फेक्ट।
ओ ल कडा भएछ।
यो त गुरुबाट
म पनि त्यहाँको एउटा राम्रो लिएर देखाउनु पर्यो।
कौन है ये लोग, कहाँ से आते हैं ये?
ए यत्रो छ सयपत्री
फुलको कला
यो पनि हालौँ है। हो पुग्छ त्यति भयो।
यसपछि चाहिँ के गर्ने रे? यस्तै साह्रो दिमाग त
ल टिका म्याम आउनुभयो, हामीले सिक्यो भने चाहिँ तपाईँलाई धेरै धन्यवाद।
गुरुले सिकाएर चेलाहरूले गरेपछि झन् गुरुलाई कति रमाइलो हुन्छ, आनन्द मिल्छ होइन र?
हो नि, त्यो त हो।
चेलाहरूले सिकेपछि कसरी यहाँ सिकाउनु पो त्यो भइरहेको छ, उहाँहरूले गर्नै जानुभएको छ बटार्नु।
अनि यस्तै त हो नि, बनाएँ मैले। ल
ल आयो तपाईँलाई त कर्णाले चाहिँ आयो है। ल कर्णाले सिक्यो, ल कर्णाले बाटेको सबै हो जस्तो छ।
माथि त यो थुतुनोलाई यो बिग्रिन्छ
यो थुतुनो मात्रै बटारे बटारे गरेर नि नभएको।
माथिको थुतुनो बटार्ने होइन नि,
सामान मात्रै रहेछ कि त्यसलाई अघि बटारे बटारे बिग्रेर
तलको चाहिँ बटार्ने।
खै देखाउनुहोस् म्याम कस्तो भयो।
आन्टी मैले बाटेको।
ए भएछ त, राम्रो भएको छ। उरेर के बाह्र महिना गाह्रो महिना भयो यहाँ।
यो माथिको चाहिँ
पर्फेक्ट भएर निस्किनुपर्छ आज। सबैजना जाँगर लाएर चाहिँ धुप बाट्नु होला है त।
यस्तो गर्ने के, यस्तो गरेर यस्तो
कति राम्रो
पुरै पनि आएको त।
त्यो बिचमा चाहिँ नराखे भयो भने
अब यो बिचमा टक्क यहाँ
मैले गरेँ सबै कुरा जाने।
आइडिया जानुभयो। हो अब यसले यस्तो गर्दै लानु, यस्तो गर्दै तलदेखि
यसरी चाहिँ
तपाईँले यो मजाले गर्नै जाने।
यो चाहिँ जानेन कि मैले।
यस्तो पक्नु एउटै नबनाउनु, यस्तो गर्नु अनि यस्तो यस्तरी।
अब चाहिँ मेरो पनि होला जस्तो छ है आन्टी।
हो
अब चाहिँ मैले नि केही न केही गर्छु जस्तो छ।
कति मालको झरो
साथीहरू यसरी काटिसकेको पेपरलाई यसरी लिने, लिइसकेपछि
यता यता गुच्याउने
अनि टक्क यसरी यो धुलोलाई चाहिँ मिलाएर राख्ने। तर आज हावा चलेर चाहिँ ब्याड लक भइरहेको है त।
एकदम हावा चल्छ यो पयोटारमा है तेरिका।
तर त्यो हावा चलेर चाहिँ सोचेको भन्दा काम
त्यसलाई अब
आन्टी फाइनल्ली मैले बनाएँ ल आन्टी।
ए देखाउनु पर्यो अगाडि।
कसरी गर्ने भनेर अनि जानिन्छ के आइडिया कसरी हो गर्ने।
ल है चुचो त्यो आफ्नो आफ्नो राख्नु है।
फाइनल्ली मेरो पनि दुईटा जानी नजानी यत्रो
भएको छ है, यति हुनु नि ठुलो कुरा हो।
अब यो आइडिया चाहिँ थाहा भयो, अब यसलाई फिनिसिङ निकाल्ने
फिनिसिङ अलिकति
बिस्तारै काम गर्दै गएपछि फिनिसिङ आउँछ।
त्यो आइडिया भएपछि जानिन्छ।
अनि टिचर तपाईँले चाहिँ के के सन्देश दिनुहुन्छ त हाम्रो दिदीबहिनीहरूलाई, हाम्रो टोलको दिदीबहिनीहरूलाई?
मलाई यस्तो भयो कि यो माथि बटार्यो अनि तलको घुमाउँदै रहेछु, अनि यो पनि थिच्याथि चाहिँ गरेर यो चाहिँ मैले छोडिनँ अघि।
भन्नुहोस् न।
पनि होइन, महिलाहरूलाई मान्छेले सबै पछाडि गर्न सकिँदैन भनेर भन्छन् होइन।
पछाडि पऱ्यो भन्छ नि।
पछाडि पऱ्यो गर्न सक्दैन केटी मान्छेहरू भएर भन्छन् मान्छेले। केटी मान्छे भएर हरेक कुरा जान्नुपर्छ, सिक्नुपर्छ, म त त्यही भन्छु।
हो ठिक हो।
12 बज्यो।
केटा मान्छेहरूभन्दा के कम होइन?
हो त।
केटा मान्छेहरू सँगसँगै अनि गर्न सक्नुपर्छ, त्यही त नि।
यो धुप बाटेर मान्छेले कति गरिरहेको छ नि।
यही धुप बालेर मान्छेको छोराछोरी श्रीमानहरू नहुनेहरूले धुप बालेर बत्ती बालेर एक काटेर अनि त्यसपछि छोराछोरी पालेर एकदम मजाले पालिरहेको हुन्छ कि मान्छेले सकिँदैन भन्छ तर सकिन्छ कि।
सकिन्छ।
धुपले पनि सकिन्छ, धुपले गर्दाखेरि पनि।
ए के अरे यति आफ्नो
यो धुपबाट तपाईँको धुप बाटे अनुसारको पैसा आउने है, कति महिनाको लगभग 20-25 हजार कमाउँदो रहेछ।
कमाउँछ कमाउँछ मान्छेले घर त बनाइराखेको छ भन्छ यो धुप बाटेर तिनवटा छोराछोरी पालेर यस्तो काठमाडौँमा
गर्नेले गरिरहेछ।
यो फेरि यस्तो रहेछ, पर्फेक्ट भइसकेपछि एकदम हात राम्रोसित चल्दो रहेछ कि
बसेर
फेरि बराबर धुलो झर्दो रहेछ, अनि हात पनि छिटो चल्ने, छिटो
कति सक्छ नि, 5-6 हजार सकिन्छ उस्तै जान्नेहरूले बिहानदेखि गरेर के काम नगर्नेहरूले। यही धुप नै मेरो व्यापार हो भन्नेहरूले चाहिँ मजाले कमाउँछ यसले नै।
है।
तर यसो टोलेर बस्नुभन्दा, गफ लडाएर बस्नुभन्दा ठिक छ, ठिक छ, यो गर्नु त एकदम राम्रो हो नि।
आन्टी फाइनली मेरो बन्यो।
बन्यो है, ल गुड है।
मेरो हेरिसक्यो त।
ल गरी खाने भयो केटीहरूले, घरमा बसेर धुप बाटेर पनि केही केही गर्ने भयो।
हुँदैछ।
ल आज हाम्रो घरमा त साथीहरू यति राम्रो राम्रो छोरीहरू आएर धुप बाँड्दैछ, अनि रमाइलो पो लागेको छ मलाई त है, खुसी लागेछ। यो त हाम्रो 90 वर्ष 92 वर्षको आमाज्यूले बनाउनु भएको यो चाहिँ।
त्यति पनि कति यो चाहिँ थोरै थोरै गरेर सुकाउनु अनि सर्नु
तलको हातले पनि घुमाउन जान्नु पर्यो, माथिको पनि छोड्न भएन रहेछ कि।
तलकोले देब्रे हातले चाहिँ
देब्रे हातले नि यसरी घुमाउनलाई जान्नु पर्यो होइन।
ल गएको हो,
अब जाने हो यति भएपछि
जाने है। ल धन्यवाद आइदिनु भयो होइन।
धन्यवाद।
ल ल सिक्नु त ठुलो कुरा राम्रो हो नि नानी।
सिक्न पाइयो।
ल बाई। आमामा हावाले कस्तो उडाएन है हामीलाई है।
तपाईँले बनायो कि
दङ पर्ने पयौटारको हावा के बिक्री त है।
जाने भने त पैसा पनि आउँछ नि।
यो चाहिँ घरमा बसेर आनन्दले गर्नु पायो नि त।
ल्याउने होइन।
को म्याडम? सङ्गीता म्याडमको
यसमा अलिकति हाल्नु थियो।
मेरो जस्तै रहेछ क्या पर्स।
यसमा
उहाँको नयाँ रहेछ, मेरो पुरानो।
ल हाम्रो साथीहरूले, नानी बाबुहरूले, मेरो बुहारीले, मेरो टिचरले, धुप बनाउने टिचरले गर्दै हुनुहुन्छ।
देब्रे हातले गर्ने हो।
यहाँ नानीहरू फेरि यता फर्केर लुइ लुइ बाट्दैछ। सिपालु चाहिँ सङ्गीता भइसक्यो रहेछ नि त। हेर्नु त कस्तो राम्रो बनायो। ल
अब मैले जाने। अब एकैचोटि कहाँ सिकिन्छ र होइन।
पेपर चाहिँ अलिक के पातलो हो कि के हो कि के हो? नजान्नेलाई यहाँ धेरै कुरो मिलेको छैन, जान्नेलाई सबै कुरो भयो।
अनि पेपर चुडिन राख्यो।
अरूलाई काम दिएर आफ्नो एउटा होइन होलसेलमा सप्लाई गर्ने, अरूलाई काम दिने, 8-9 जना मेम्बर राख्ने, उनीहरूलाई बाटे अनुसारको पैसा दिने।
हो एकदम ठिक हो।
पिस अनुसारको पैसा दिने, अनि आफूले चाहिँ आफू ठेकदार बन्ने के।
हो।
मान्छेले कति कमाएको छ त यो धुपले।
मैले आयो बुझेँ, ठेकदार आफू चाहिँ ठेकदार बनेर त्यो चाहिँ गर्नु सक्छ।
व्यावसायिक रूपमा उहाँले चाहिँ धुप बाट्ने काम गर्नुहुन्छ होइन। हजुरहरूलाई चाहिएमा अनि यो शान्ति अफिसियल च्यानल मार्फत कन्ट्याक्ट गराउन पनि सक्नुहुनेछ। उहाँ रिना महर्जन।
रिना महर्जन कहाँ बस्नुहुन्छ उहाँ?
यो धुप बाट्ने काम
कुन चाहिँ घर? ए
उहाँ हाम्रो घरमा बस्नुहुन्छ। व्यावसायिक रूपमा उहाँले धुप बाट्ने काम पनि गर्नुहुन्छ। चाहिएमा हजुरहरूले सम्पर्क गर्न पनि सक्नुहुनेछ है साथीहरू।
ल ल ल ल ल हामी पनि यो मेरो च्यानलमा सम्पर्क राख्नु होला
हजुरले भन्नुभयो त्यसको लागि हामी तयारी छौँ, हामी चाहिएमा हामी कन्ट्याक्ट गर्छौँ हजुरलाई
हजुर,
पसलमा पाउने भन्दा सुपथ मूल्यमा पनि पाउन सकिन्छ।
सुपथ मूल्यमा।
है।
यति जानकारी दिनुभएकोमा धेरै धेरै धन्यवाद। हामी चाहिएमा सुस्सो घन्टी बजाउन आउँछौँ घरमा।
हस्, तपाईँलाई पनि धन्यवाद।
ल हस्, धन्यवाद धन्यवाद।
आन्टी मेरो कस्तो भयो हेर्नु त।
एकदम सही भइसक्यो तपाईँको त।
खाइ खाइ
ल हो हो भएको छ।
यस्तो गर्नुपर्ने छ है।
ल म हेर्छु है। ल
मैले चाहिँ कोसिस गरेको होइन, यो तलको चाहिँ एउटा हातले यसरी घुमाउने गर्दा त नआएको हेर नि फेरि
जोग्ने भित्र चिर्ने होइन,
इच्छा भयो भने उपाय छ।
हेर्नु होइन, माथिको पनि नछोड्ने, तलको नि यसरी देब्रे हातले खेलाउन जान्नुपर्ने रहेछ कि यसलाई चाहिँ।
अँ खेलाउनु जानुपर्ने रहेछ हो।
यसरी चाहिँ यसलाई चाहिँ खेलाउन जान्नुपर्ने रहेछ कि।
एकैचोटि है जोगिने हो
मैले अघि सुरुमा त जानिनँ होइन, अहिले चाहिँ 8-10 वटा बाँड्दाखेरि चाहिँ
अँ
उहाँले जानेछु,
मलाई यतिको आयो आन्टी।
ल हेर्नु त टुप्पा नि कति मजाले मिलायो है। ल ल
कस्तो भयो होइन अलि
उहाँले कति मजाले जान्नुहुन्छ होइन।
भएको छ भएको छ भएको छ। तपाईँको त के हो आज एक दिनमै फिनिसिङ भयो त।
अब यसरी
ल यो होइन होइन भएको छ भएको छ।
तर अलि त्यति राम्रो त भएन है आन्टी, ठिकै भयो।
बनाएको खाने मिसाउनु
यति हुनु त ठुलो कुरा हो।
जे पनि आउँछ भने कति रमाइलो हुन्छ आफूलाई होइन।
अँ कस्तो रमाइलो हुन्छ नि के गर्नु
अब त्यही भएर म आज पार्लर भनेको हाफ दिइरहेको छु आन्टी।
आउँछ मलाई भनेर अरूले मलाई सिकाइदिनुहोस् भन्दाखेरि सिकाउँदाको क्षण कति रमाइलो, कति आनन्द, सन्तुष्टि
हो त।
फेरि आफूले अरूलाई ल ल गरिदिनु भनेर भन्न नपरिकन आफै गर्दाखेरि पनि त
हो नि,
ल
आनन्द आउँछ है।
आनन्द।
ल टिचरलाई देखाउनु है आफ्नो आफ्नो कस्तो भयो होइन, उहाँले भनिदिनुहुन्छ।
यसरी गर्ने अनि यो बनाएको यसरी राख्ने कि यसरी बाँड्नलाई ठिक्क मुठा बनाउनलाई यो खसेर हुन्छ नि कागज, यसरी मुठा पार्ने।
टिचरले ल यो खसेर फेरि कहिलेकाहीँ चाहिँ यो हात
पर्फेक्ट भइहाल्यो। म बाहेक
मैले जानेको कुरा साथीभाइलाई सिकाएँ आज होइन।
हजुर
कतिपयले त जान्नुभयो,
तपाईँले कहाँ राख्नु भएको छ म्याडम?
अँ
उहाँहरूले चाहिँ जानु भएको छैन, बिस्तारै जान्दै हुनुहुन्छ होइन।
मैले उ त्यता त्यो सबै मैले बटारे हो।
एकदम उहाँहरूले जान्नुभएकोमा मलाई एकदम खुसी लाग्यो टिचर हुनु पाएकोमा।
हो है। अँ एकदम मलाई पनि खुसी लाग्यो, मैले नसोचेको टिचर पायो होइन।
मैले बाटे हो नि यो सबै। म त त्यो किन फटाफट बोल्नु।
ल
ल अनि आन्टी सुन्नु न होइन, स्टुडेन्ट भएर सिक्न पाउँदा चाहिँ मलाई झन् धेरै खुसी लाग्यो, किनभनेदेखि मैले चाहिँ कहिले पनि होइन अब यो गरेकै थिइनँ, फर्स्ट टाइम
हजुर, हो धेरै खुसी चाहिँ तपाईँलाई लागेछ आज।
बनाउँदा बनाउँदा धेरै बनाइयो।
गरेको। अनि त्यसपछि यो जानेको भएर पनि होला होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई आएर
जाउँ जानु पर्ने, मेरो पनि केही छ
धेरै धेरै धन्यवाद म्याम।
सिकाइदिनु भयो।
हस्, सबैलाई धन्यवाद भएकोमा होइन।
ल ल
सिकाइदिनु भयो अनि हामीले पनि जानेर पनि धेरै खुसी लाग्यो।
अनि त्यही त, मलाई नि एकदम, मलाई झन् खुसी लाग्यो टिचरहरूले
हो त नि,
खुसी लाग्यो। अनि सुन्नु, जाँदा जाँदा
पाएकोमा।
हाम्रो टोलमा पनि
रस बसिरहेको, बनाम भइरहेछ,
बनाम भइरहेको रस बसेर पसल बन्द गरी गरी
सिकाउने मान्छे हुनुहुन्छ। ल मलाई पनि खुसी लागेको छ। ल धन्यवाद आइदिनु भयो।
त्यही त, मलाई खुसी लागेको छ।
घरमा भाँडा धोएको फेरि खाना खाएको मैले।
सबैजनालाई धन्यवाद लागेँ।
हस् ल बाई।
बाई।
लगाइरह।
मेरो यो के अरे
बन्न साथी बन्न, पार्लरमा व्यापार नगर्नु भन्दा नि मिलेन, व्यापारी
फेरोजानी
म त आज व्यापारी छैन है।
मान्छे हो।
सयपत्री फुलको मैले सदुपयोग गरेर
आज मैले पनि अब यो धुप चाहिँ बाट्न सिकेको जस्तो लागिरहेछ, अब खै कस्तो छ हेरिदिनु होला।
एकदम राम्रो, एकदम राम्रो, पर्फेक्ट भयो।
मैले बाटेको चाहिँ यही हो ल। ल आन्टी, अब म चाहिँ गएँ, साथीभाइहरूले सिक्दै आउनु होला है।
त्यसरी होइन रहेछ नानी, म तपाईँलाई सिकाउँ नानी, मैले पनि जाने, म सिकाउँछु ल।
आन्टी ल,
हजुर
ल जानु त, यहाँ मैले बनाएको हेर्नु कस्तो छ।
आन्टीले सिकाउनुहुन्छ अब। सबैभन्दा धेरै माधवी दिदीले।
सबैभन्दा धेरै मैले बनाएको छु। ल यहाँ गाइस, ल कमेन्ट गरिदिनु मेरो धुपलाई।
ल हेर्नु है।
एकदम राम्रो छ, पहिलो कमेन्ट मेरै आयो।
अनि गाई खुम्मा गएर नि उहाँले त
यो चाहिँ नि मैले बनाएको धुप है, मलाई खासै फिनिसिङ आएको छैन, अब फेरि कोसिस गर्नेछु। यति हो मैले बनाएको चाहिँ।
ल है त आन्टी, म गएँ अब।
ल
के भयो आन्टी गाई खुवाउनु भएर?
साथीहरूलाई धुप बाट्न सिकाएर मलाई असाध्यै नै खुसी लागेको छ।
गाई खुम्मा गएर झुटो बोलेर एउटा हुन्न नि, 200 रुपियाँ
दिदीबहिनीहरूले आज 2 घन्टा मात्रै धुप बाट्न सिक्दाखेरि पर्फेक्ट भएर निस्किनु भएको छ साथीहरू।
बोराको 200 रुपियाँ भन्दै देख्नु होइन।
एकदमै खुसी छु म यसमा।
यो चाहिँ मेरो है गाइज।
अब चाहिँ मैले यो साथी नानीहरूलाई मैले यति गर्नु यति सिकाउनु जाने हो
ए झरेछ त गयो।
किन छोटो छोटो गरेको दिदी?
गरी खानलाई होइन। अब केही पऱ्यो भने नि धुप त बाटेर पनि खान सक्छु म भन्नु त पाएँ नि त होइन, भन्नु त नि।
होइन, पायो पायो पायो।
हजुर,
तपाईँ पनि आइदिनु भयो, धन्यवाद।
टिमुर हिङ औषध व्रतमा खाँदैन।
धुप बाटेर आफैले चलाउन सक्नुहुन्छ तपाईँले नि घरमा।
टिमुर हो नि, सुको होइन नि, टिमुर
म त अलि
सयपत्री फुल चाहिँ जम्मा पार्नुहोस् अनि तपाईँ यस्तो गरेर धुप बाट्नुहोस्।
गाँठो पार्नु पर्छ। हिङ भने किनेर पाउने कुरो हो हिङ पनि।
कति पातलो गाँच हो त यो त।
हो नि है।
समयको सदुपयोग गर्नुहोस्,
आन्टीले जान्नुहुन्छ जस्तो लाग्यो, पहिले सिकायो हो कि?
समयको सदुपयोग गर्नुहोस्, कदर गर्नुहोस्, समयलाई कदर गर्नुहोस्।
मलाई
आफूले पनि बनाएर पनि खान सक्नुहुन्छ।
ए उहाँको तरिका अर्कै रहेछ ल, हेर्नु त
उहाँको तरिका हामीले सिक्ने तरिका हो क्या त्यो।
हो ल हो रहेछ, ल ल
सही सही सही।
खोइ दिदी हेरौँ, हो त कस्तो राम्रो रहेछ बाट्नु भएपछि।
सही कुरा हो। ए ल त्यो फुकाउनु बुहारी, फुकाउनु त्यो नराख्नु, अनि त्यसैमा फेरि गर्नुहोस् त ल, अनि मात्रै सिक्छ अरे।
यो
मलाई त्यो
आहा कति राम्रो।
राम्रो आन्टीले। आज हामी धुप बाट्ने प्रोग्राम राखेका थियौँ दिदीबहिनीहरू सबैजना मिलेर।
नाकै गलो भाइ।
दिदीबहिनीहरूले यति राम्रो धुप बाट्नुभयो कि म एकदमै खुसी छु। ल हेर्नुहोस् त, यस्तो राम्रो धुप, यो पहिलोचोटि बाटेको धुप पनि यति राम्रो धुप बाट्नुभयो होइन।
मेरो दुध देखाउने होइन।
हजुरहरूले पनि आफ्नो सिप प्रयोग गर्नुहोस्। एक दुई पैसा दुई चार पैसा कमाउनलाई टाढा जानु पर्दैन, आफ्नै घरमा बसी बसी पनि मिहिनेत गर्न सक्नुहुनेछ।
एक सानो मिल्या छैन है, हेर्नु मिल्या छैन।
यति राम्रो धुप बाट्नुभयो आज साथीहरू सबैजना मिलेर हामीले यति राम्रो धुप बाटेका छौँ। अझ मिहिनेत गर्दै गयौँ भने, व्यावसायिक रूपमा गऱ्यौँ भने त अझ धेरै राम्रो पनि हुँदै जानेछ।
यो बाङ्गो आएकै कुरो गइरह्यो। ऊ हेर्नु न व्रत मिलेन है, बाङ्गो भयो हेर्नु न दिदी।
त्यस कारणले आज धेरै रमाइलो पनि भयो, साथीहरूले सिक्नु पनि भयो, त्यसमा धन्यवाद।
The next day.
हाम्रो धुप बाट्ने कार्यक्रम भइरहेछ। सयपत्री फुल, गोदावरी फुल, सब फुलहरूको आज अन्तिम दिनमा अन्तिम गरेको आज साथीभाइ हो।
रमाइलो भइरहेछ। तर मम्मीले चाहिँ यो बिचरा फर्स्ट टाइम किन्न जानुभएको हो नि त, त्यो के अरे कागज
भयो
चाहिँ अलिकति नराम्रो क्वालिटीको परेर अलिकति हाम्रो
अनि कान्छी कस्तो लागिरहेछ त नानीलाई आज धुप त कस्तो आछ्या बाट्यो हेर्नु न, यहाँ कान्छीको धुप हेर्नु त ल
अच्छा
राम्रो छ,
न, यस्तो राम्रो ल भन्नु,
निक्लिन्छ,
राम्रो पर्फेक्ट छ।
जे पनि गर्नु सक्ने उसलाई पक्का आउँछ कि उसलाई है।
पर्फेक्ट छ। ल हेर्नु,
10वटामा 12वटा राखेँ मैले त्यो।
हुन्छ हुन्छ, हामीलाई बेच्नुपर्ने होइन के होइन।
हेर्नुहोस् त, यस्तो गर्ने हो, अनि ठ्याक्क लाएर यसरी समात्ने है, अनि यस्तो गरेर कान्छी औँलाले गर्ने, अनि यहाँ गरिसकेपछि चाहिँ यो यताको यतै नै जाने, एउटा यताको चाहिँ यता नै गर्ने, अनि गरिरहने यसरी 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 गरेपछि के हुन्छ, अनि सर्लक्क फेरि अपोजिट। अब हामीले अघि उतातिर घुसाएको थियो, अब यतातिर तान्ने, सर्लक्क यसरी तान्ने। ए
ल हेर्नुहोस् है, पूजा म्याम, सविता म्याम
ल साथीभाइ यस्तो हुन्छ। ल मैले भर्खरै यो यो यस्तो मेथडमा आफैले इन्भेन्ट
सिकेको
मलाई पनि अलिअलि आउन थाल्यो अहिले चाहिँ,
गरे हो, किनभने मलाई पनि थाहा थिएन के,
साँच्चै अलिअलि आउन थाल्यो फेरि।
अलिअलि होइन, थुप्रो आइसक्यो, थुप्रो आइसक्यो।
थुप्रो आइसक्यो, पर्फेक्ट भइसक्यो ल।
मेरो चाहिँ अलि यो माथिको दुइटा चाहिँ
यसरी यो यतापट्टि चाहिँ अलिकति इक्वल छैन होइन, ए हेर्नुहोस् त इक्वल डिस्ट्रिब्युसन भइसकेपछि यस्तो
देब्रे हातले चाहिँ सुई पार्नुपर्ने रहेछ क्या है, दाहिने हातले चाहिँ समातेर यो
स्वाइक्की स्वाइँ पारिदिने हेर्नुहोस्, अनि स्वाइक्क पारेर घुमाइदिने टक्क लाएर।
म चाहिँ छैन भएछ, मैले त उहाँबाटै सिकिरहेको छु भने। अनि
आफूले नजाने पनि साथीभाइलाई सिकाउन चाहिँ जानेको छु रे।
टिचर टिचर भने टिचर हो नि त।
ए यसो गर्ने, ए यहाँबाट यस्तो गरेर सालाक्क। म चाहिँ सानो स्पेसल बनाउँछु क्या, यस्तो स्पेसल भनेको चाहिँ यो अरे के
धेरै बटार्यो भने नि बल्दैन अरे नि, बल्दैन होइन?
फुट्छ, धेरै बटार्यो भने बल्छ
बल्छ होला। बल्छ?
बलिहाल्छ नि आगोले के को
नेपाली खा।
केले के चाहिँ हो धेरै बटार्यो भने नबल्ने भने के हो? ऊ हो कि के हो त्यो के आगो
धेरै बटाऱ्यो भने चाहिँ फुट्छ। त्यही हो, पातलो भयो, पातलो भयो कागज है गाइज, पातलो छ, पातलो छ, यस्तो नराम्रो कागज छ।
के होला?
त्यही भएर डबल डबल गर्नु के, डबल गरे चाहिँ हुने रहेछ।
हेर्नु त यहाँ के
ए पूजा म्याडमले त्यस्तो राम्रो बाट्नु हुँदो रहेछ अनि के
ठुल्ठुलो भयो नि, ठुल्ठुलो।
डबल गरे
मैले त हिजोबाट पर्फेक्ट भएको यहाँ हेर्ने हो।
म नि हिजोबाट पर्फेक्ट भएन, अहिलेबाट चाहिँ पर्फेक्ट भइरह्यो।
बेलुका बेलुका पूजाको हेर्नु त यस्तो लामो बाटेर धुन्दा नि बेलुका।
हो र? त्यो कागज र ऊ भएर कागज।
लामो काटेको, काट्नु कागज चाहिँ लामो भयो है।
बेलुका मैले राति बाटेँ 4 मुठ।
आमा अन्टी त ल
यी
ल हजुर पर्फेक्ट भइसक्नु भएछ त।
प्वाल यस्तो मुन्द्रा हुनुपर्छ।
हो र
मैले लामो लामो बाटेको छ, मेरो लामो लामो बटाइ
स्वर्ग जाने बाटो।
कसले भन्यो फेरि अन्टी?
देखाइदिनु त।
यो चाहिँ व्यापारी मान्छेको कुरा होइन यो।
अलिअलि भयो, मेरो चाहिँ धेरै भएन राम्रो।
अँ त नि है
अहिले हो त सुकाउँदा सुकाउँदा कार्टुनमा माथि है सुकाउ
उठाउ सुकाउ उठाउ सुकाउ। आमामामा
मम्मीले कम गरे हा बिचरा, हाम्रो मम्मीको धेरै मिहिनेत छ गाइस। यसमा चाहिँ लाइक सब्सक्राइब र कमेन्ट चाहिँ धेरै आउनु पर्यो है गाइस।
1000 पुग्यो नि मेरो हिजो बेलुका।
हो।
हो
ए ल बधाई छ त्यसो भए।
मेरो त
सब्सक्राइब 1000 पनि पुग्यो।
अँ
बत्ती काट्या भएर होला धर्म गरेर बेलुका
होला होला।
होला, म चाहिँ बजाइदिनु पऱ्यो आन्टी, बिर्सिन्छु म त कालीले हेर्छ मोबाइल अनि मैले त कस्तो
राति।
मैले त तिनवटा मोबाइलबाट बजाइदिएको छु, अन्त भाइकोबाट पनि बजाइदिनु पर्यो त्यसो भए।
बिर्सिन्छु अनि।
आमै बिचरा।
ए
लु घन्टा पुर्याउनु पर्ने
अब घन्टा चाहिँ पुगेको छैन हाम्रो, घन्टा पुगेपछि चाहिँ
एउटा
रहेछ कि।
मोनिटाइज हुन्छ।
छायनको मोबाइलबाट, एउटा मेरो, एउटा
ल गाइज घन्टा पुर्याइदिनु होला तपाईँहरूले पनि मिहिनेत गरेर, मेरो साथीहरूले बजाइदिएर हेरेर कमेन्ट पनि
मिहिनेत गरेर हेरेर हेरेर बजाइदिएर।
मिहिनेत गरेको हेरेर।
गरिदिनु होला। कमेन्ट गऱ्यो भने चाहिँ यसले हेरेछ है भन्ने थाहा हुन्छ कि।
फर्सी।